अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। दर्शकवृन्द, अल्लाह सुब्हानहू व तआलाले कुरान मजीदको सूरह बकरा सूरह नम्बर 2 आयत नम्बर 183 मा उल्लेख गर्नुभएको छ, अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम, या अय्युहल्लज़ीना आमनु कुतिबा अलैकुमुस सियामु कमा कुतिबा अलल्लज़ीना मिन कब्लिकुम लअल्लकुम तत्तकून। जसको नेपाली अनुवाद हुन्छ, हे आस्थावानहरू हो, तिमीहरूमाथि व्रत अनिवार्य गरिएको छ, त्यसरी नै जसरी तिमीहरूभन्दा अघिका समुदायहरूमाथि, अघिका मानिसहरूमाथि अनिवार्य गरिएको थियो, ताकि तिमीहरूमा ईश्वर उत्पन्न होस्। यस आयतमा हामीलाई यस कुरातर्फ सङ्केत गरिएको छ, अर्थात् हामीलाई यस कुराको याद गराइएको छ कि व्रत अर्थात् रोजा मात्र हामीमाथि अनिवार्य गरिएको छैन। हामीभन्दा पहिला अर्थात् मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमभन्दा पहिला विश्वमा छरिएरहेका सम्पूर्ण समुदायहरूमाथि पनि व्रत अनिवार्य गरिएको थियो। यसै सन्दर्भमा आजको हाम्रो शीर्षक रहेको छ व्रतको जिकिर विश्वको अन्य धर्मग्रन्थहरूमा। दर्शकवृन्द, यहाँ हामीलाई यो कुरा याद राख्नु जरुरी छ कि इस्लाम कुनै नयाँ धर्म होइन। यसका सुरुवातकर्ता अर्थात् यसका प्रवर्तक हजरत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम कदापि हुनुहुन्न। इस्लाम त्यति बेलादेखि नै छ जब यो पृथ्वी अर्थात् यो ब्रह्माण्ड अस्तित्वमा आए र सबभन्दा पहिला मानिस यस धरतीमा पाइला टेके, त्यति बेलादेखि नै इस्लाम छ। अनि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम यस धर्मका अन्तिम सन्देष्टा हुनुहुन्छ। उल्लेख छ सूरह आद सूरह नम्बर 13 आयत नम्बर 7 मा, वलिकुल्लि कौमिन हाद, कि अल्लाहले हरेक समुदायमा आफ्ना सन्देष्टा अर्थात् नबीहरू पठाए। त्यस्तै उल्लेख छ सूरह फातिर सूरह नम्बर 35 आयत नम्बर 24 मा, व इम मिन उम्मत इल्ला खला फीहा नज़ीर, कि यस्तो कुनै पनि समुदाय भएन जहाँ अल्लाह सुब्हानहू व तआलाले आफ्ना सन्देष्टा अर्थात् आफ्ना नबीहरू पठाएनन्। त्यस्तै उल्लेख छ सूरह आद सूरह नम्बर 13 आयत नम्बर 37 मा, लिकुल्लि अजलिन किताब, कि हरेक समयका लागि अल्लाहका ईशवाणी अर्थात् ग्रन्थ रहेका थिए या रहेका छन्। यसबाट यो कुरा स्पष्ट हुन्छ कि अल्लाह तालाले हरेक समयमा हरेक समुदायमा आफ्ना सन्देशहरू पठाए र तिनीहरूलाई आफ्नो ईशवाणी अर्थात् ईश्वरीय ग्रन्थ थिए। तर यो याद राख्नु जरुरी छ कि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम भन्दा पहिला जति पनि सन्देशहरू आए तिनीहरू केही खास जाति र केही खास समुदायका लागि अनि केही खास समयका लागि आएका थिए र तिनीहरूलाई दिएको मेसेज पनि केही खास जाति र केही खास समयका लागि रहेको थियो। अब मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम सम्पूर्ण संसारवासीको लागि पठाएका छन्। उल्लेख छ सूरह अम्बिया सूरह नम्बर 21 आयत नम्बर 107 मा, वमा अर्सलनाका इल्ला रहमतल लिल आलमीन, ए मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, हामीले तपाईँले सम्पूर्ण संसारवासीको लागि करुणापत्र बनाएर पठाएका छौँ। र त्यस्तै कुरानलाई अल्लाह तालाले भन्नुभएको छ सूरह बकरा सूरह नम्बर 2 आयत नम्बर 185 मा कि यो ग्रन्थ सम्पूर्ण संसारवासीको मार्गदर्शनको स्वरूप पठाइएको छ। दर्शकवृन्द, यो याद रहोस् कि पहिला जति पनि ग्रन्थहरू अवतरण भए कुरानभन्दा पहिला तिनीहरूलाई अल्लाह तालाले हटाइदिए र अब कुरानलाई अवतरण गरे। र दर्शकवृन्द, यो कुरा पनि याद राख्न हामीलाई जरुरी छ कि कुरानभन्दा पहिला जति पनि ग्रन्थहरू ती व्यक्तिहरूलाई दिइएको छ तिनीहरूले समय सापेक्ष त्यसमा आफ्नो मनमानी गरे र त्यसमा आफ्ना कुराहरू मिसाइदिए। अहिले पनि हामीसँग ती मिश्रणको रूपमा रहेका ग्रन्थहरूमा अल्लाहका केही आदेशहरू पनि भेटिन्छन्। यसै सन्दर्भमा आज म यस भिडियोमा तपाईँलाई बताउनेछु कि ती ग्रन्थहरूमा व्रतको जिकिर पनि पाइन्छ। आउँ हामी कुरा गरौँ सबभन्दा पहिला जेविजम अर्थात् यहुदी धर्म ग्रन्थहरूको बारेमा। उल्लेख छ book of Exodus chapter number 34 verse number 28 मा कि मुसा अर्थात् मुसा अलैहिस्सलामले परमेश्वरको छाउमा रहेर रोटी र पानी केही नखाएर 40 दिन 40 रातसम्म उपवास बस्नुभयो। त्यस्तै उल्लेख गरिएको छ book of Isaiah chapter number 58 मा यो च्याप्टरभरि यो बताइएको छ कि व्रत बस्दा के कस्ता नराम्रो कार्यहरूबाट, कुकर्म कार्यहरूबाट जोगिनुपर्छ। अर्थात् यो पुरै च्याप्टरमा व्रतको उद्देश्यहरूबारे उल्लेख गरिएको छ। अब हामी चर्चा गरौँ इसाई धर्मग्रन्थहरूको बारेमा। उल्लेख गरिएको छ book of Mark chapter number 4 verses number 2 र book of Matthew chapter number 4 verses number 2 मा कि जिजस क्राइस्ट अर्थात् ईसा अलैहिस्सलामले 40 दिन 40 रातसम्म उपवास अर्थात् व्रत बसेर बोकाउनु भयो। त्यस्तै उल्लेख गरिएको छ book of Matthew chapter number 6 verses number 16 मा कि जिजस क्राइस्ट अर्थात् ईसा अलैहिस्सलामले आफ्ना शिष्यहरूलाई यो आदेश दिनुहुन्छ कि तिमीहरू व्रत बस्दा आफ्नो कपालमा तेल लाउने गर र आफ्नो मुखलाई पानीले धुने गर, ताकि तिम्रो व्रत मानिसहरूको देखाउनको निम्ति नहोस् बल्कि परमेश्वरको निम्ति होस्। त्यस्तै उल्लेख गरिएको छ book of Matthew chapter number 17 verses number 21 मा कि एकजना मानिसले आफ्नो छोरा जसलाई छारे रोग लागेको थियो जिजस क्राइस्टका शिष्यहरू सामु ल्याए ताकि तिनीहरूले त्यसलाई निको पारुन्, तर तिनीहरूले पार्न सकेनन्। फलस्वरूप ती व्यक्तिलाई छारे राखेको रोगी मानिसलाई ईसा अलैहिस्सलामको सामुन्ने ल्याइयो र जिजस क्राइस्टले अर्थात् ईसा अलैहिस्सलामले त्यसलाई अल्लाहको मद्दतले, परमेश्वरको मद्दतले निको पार्नुभयो। त्यस पश्चात उनका चेलाहरूले, उनका शिष्यहरूले जिजस क्राइस्टसँग सोधे कि तपाईँ यो कार्य कसरी गर्न सक्नुभयो? अनि जिजस क्राइस्ट तिनीहरूले भन्नुहुन्छ कि यस्ता कार्यहरू तिमीहरू उपवास र प्रार्थना बगैर गर्न सक्दैनौ, उपवास अर्थात् व्रत र प्रार्थना बिना गर्न सक्दैनौ। उहाँले यो आदेश दिनुभयो कि तिनीहरूले व्रत र प्रार्थना गरून्। त्यस्तै उल्लेख गरिएको छ book of Acts chapter number 14 verses number 23 मा कि पावल र त्यससँग भएका बर्नबासले लुस्त्रा, आइकोनियन र एन्टिओखियामा भएका व्यक्तिहरूलाई विश्वासी बनाउँदै तिनीहरूलाई उपवास अर्थात् व्रत र प्रार्थनाले तिनीहरूको परमेश्वरमा सुम्पिदिए। यस च्याप्टरमा हामी पाउँदछौँ कि पावलले तिनीहरूलाई व्रत बस्ने, उपवास राख्ने आदेश दिएका रहेछन्। यसरी हामी बाइबलको अर्थात् यहुदी धर्म र इसाई धर्ममा व्रतको जिकिर पाउँदछौँ। अब हामी आउँ कुरा गरौँ हिन्दू धर्म ग्रन्थहरूको बारेमा। हिन्दू धर्म ग्रन्थहरूको पुराणाहरूमध्ये एउटा पुराण रहेको छ जसको नाम हो गरुड पुराण। यो यस्तो पुस्तक हो जसमा स्वर्ग र नर्कहरूको बारेमा उल्लेख गरिएको छ। यसको अध्याय 2 श्लोक नम्बर 41 मा उल्लेख गरिएको छ कि केही महिलाहरू जसलाई नर्कमा होमिनेछ तिनीहरू पश्चाताप गर्दै भन्नेछन् कि मैले चन्द्रमालाई हेरी एक महिनाको अर्थात् चन्द्रमास व्रत बसिन। त्यस्तै मनुस्मृति अध्याय 11 श्लोक नम्बर 212 मा उल्लेख गरिएको छ, त्यहाँ एउटा व्रत एक दिने व्रतको बारेमा चर्चा गरिएको छ। त्यस्तै हामी अन्य हिन्दू धर्म ग्रन्थहरूको पुस्तकमा पनि हामी व्रतको चर्चाहरू पाउने गर्दछौँ। यसरी कुरानले भनेको यो कुरा कि तिमीहरूमाथि मात्र व्रत अनिवार्य गरेको होइन, तिमीहरूभन्दा पहिलाका मानिसहरूमाथि पनि व्रत अनिवार्य गरिएको छ, यो कुरा सत्य साबित हुन्छ र हामीलाई यो बताउँदछ कि व्रत बस्नु गाह्रो कुरा होइन कि तिमीहरू लागि मात्र होस्, यसभन्दा पहिलाका मानिसहरू पनि व्रत बसिसकेका छन्। यसैको साथ म अल्लाह तालासँग दुआ गर्छु कि अल्लाह तालाले हाम्रो रमजान राम्रोसँग बिताउन् र हाम्रा रोजा र हाम्रो रमजान महिनामा गरेको प्रार्थना र इबादतलाई कबुल गरून्। आमीन। वा आखिरु दवाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन।